Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भारत र पाकिस्तान बीच बढ्दै गइरहेको द्वन्द्व, यसले नेपालसहित दक्षिण एसिया र समग्र विश्वमा पार्ने प्रभाव र यसको निकासका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति अन्तर्राष्ट्रिय मामिला विज्ञ अरुण सुवेदी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो भारत पाकिस्तान दुवै हाम्रा छिमेकी, यिनीहरूको लामो समयदेखिको युद्धका बारेमा विद्यालयमा समेत पढाइ हुन्छ, कसरी यिनीहरू टुक्रिए भनेर। तर आज फेरि भारत र पाकिस्तान बीचको यो द्वन्द्वले हामी नेपालीहरूको पनि निकै चासो बढाएको छ र यो एउटा अन्तर्राष्ट्रिय चासोको विषय पनि बनेको छ। अब युद्ध त सुरु भयो, अब शान्त हुन्छ कसरी भन्ने हो। यो युद्ध लम्बिन्छ अथवा दुई चार दिनमा सकिन्छ, यहाँले के देख्नु भएको छ?
पहिलो कुरो यो युद्ध होइन। युद्ध गर्दाखेरि के हुन्छ भने मिलिटरी एसेट्समाथि प्रहार हुन्छ, सैन्य ठिकाना चाहिँ बिजुली गारदहरूमाथि प्रहार हुन्छ। यो भारतको प्रहार सैन्य ठिकानामाथि भएको छैन। त्यहाँ जुन जनरल जियाउल हकका पालादेखि धर्मगुरुहरूलाई अगाडि राखेर धर्मको आवरणमा आतङ्कवादीलाई अगाडि सारेर, आतङ्कवादी र आतङ्कवादी कृत्यलाई अगाडि सारेर भारतसँग आफूले युद्ध गर्ने रणनीति पाकिस्तानले लियो। त्यसै रणनीति अन्तर्गत संसार युएनले पनि आतङ्कवादी भनेर घोषणा गरेका संस्था सङ्गठनहरू र त्यसका मुखियाहरू र तिनीहरूले ट्रेनिङ दिने, ब्रेनवास गर्ने, पढाउने त्यस्ता ठाउँहरूमा हानेको अवस्था हो।
आतङ्कवादी स्थलहरू
तिनीहरूको हाइड आउट भनौँ न, त्यो अब के भन्ने, अब आश्रयस्थल भनौँ अथवा उनीहरूको क्याम्पहरूमा काहीँ पनि पाकिस्तानी सेनाको कुनै पनि इन्फ्रास्ट्रक्चर होस् अथवा उनीहरूको क्याम्प होस्, उनीहरूको सैन्य त्यो मतलब हात हतियार राखेको कुनै ठाउँ होस्, त्यो काहीँ पनि प्रहार भएको छैन। त्यस कारण यो युद्ध चाहिँ होइन, यो बुझ्न जरुरी छ। युद्धको अर्थ अरू लाग्छ। अब यसको यस्तो घटना त भारतले त तेस्रो कि चौथोचोटि भयो, अब तालिबानले पनि एकचोटि हिर्काएकै हो, अब इरानले पनि एकचोटि हिर्काएको पाकिस्तानभित्र। पाकिस्तानलाई जुन जनरल जियाले जुन प्रक्रिया जुन सुरु गरे, आतङ्कवादीहरूको सुरुवात गराए, त्यो आज सबभन्दा ठुलो घाँडो स्वयं पाकिस्तानलाई पनि भएको छ। पाकिस्तानको मिलिटरी त्यसलाई छोड्न चाहँदैन, सिभिल एडमिनिस्ट्रेसन मिलिटरीको विरुद्धमा जान सक्दैन नागरिक सरकार। यो पाकिस्तानको ठुलो समस्या हो र अहिलेलाई अहिलेको यो युद्ध भन्न मिल्दैन।
र यिनीहरूको यो तनावको द्वन्द्वको अवस्था जो छ यो लम्बिन्छ कि छोटिन्छ? अब
अब के छ भने पाकिस्तानको पनि नागरिक सरकारलाई केही न केही गरेँ भनेर जनतालाई एउटा ढाडस दिने परिस्थिति निर्माण हुनु पर्यो। तर पाकिस्तानले अब हिजो बोलेका छन् क्यार एसेम्ब्लीमा, शाहबाज शरीफ
राष्ट्रका नाममा पनि सम्बोधन गरे।
सम्बोधन गरेका छ। अब उनले केमा हान्ने? अजहर मसुद जस्ता मान्छे भारतमा छैनन्। के त भारतले बलुचिस्तानको मुभमेन्टलाई सपोर्ट गरेका छ। बलुचिस्तानका मान्छे भारतमा भएर केही एउटा क्याम्प भए पनि त्यसमाथि हान्न हुन्थ्यो, त्यो पनि छैन। त्यसो हान्ने ठाउँ छैन र उताबाट रिसिप्रोकेट गर्दाखेरि नागरिक मर्ने स्थिति भइरहेको छ।
पाकिस्तानका प्रधानमन्त्रीको कुरा त के छ भने उनीहरू समय र हान्ने ठाउँको छनौट गरिरहेका छन्, त्यो जहाँ पनि हुन सक्छ।
त्यो त्यो भाषा र मिलिटरी इन्फ्रास्ट्रक्चरमा पाकिस्तानले पनि हान्छ भन्ने मलाई लाग्दैन। र यी दुइटै न्युक्लियर पावर भएको हुनाले यस्ता विषयवस्तुमा ती राष्ट्रहरूले निर्णय गर्दाखेरि त्यसको पार्श्व भागमा संसारका अरू शक्तिशाली राष्ट्रहरू पनि हुन्छन्। उनीहरूले रोक्ने र कतिसम्म चाहिँ को बारेमा चाहिँ त्यसको सीमा तय गर्नलाई उनीहरूले पनि त्यसमा चाहिँ मतलब भूमिका खेलिरहेका हुन्छ। र मलाई लाग्दैन कि भारतको मिलिटरी एसेटमाथि चाहिँ पाकिस्तानले पनि प्रहार गर्छ भनेर।
तर पाकिस्तानको बुझाइ ठ्याक्कै युद्धको अवस्थाको हो, उनीहरूले प्रतिक्रिया नै दिइसकेका छन्। भारतले जुन प्रकारले आक्रमण गर्यो यसलाई हामीले युद्धको अवस्थाको रूपमा लिएका छौँ र जहाँसम्म बन्दरगाह रोक्ने, पानी रोक्ने ती चिजहरू पनि त भारतको तर्फबाट निर्णय भयो नि।
हो, यो त हो, पानी चाहिँ बहुतै महत्त्वपूर्ण भयो। र अब हान्ने भने चाहिँ के भन्नुहुन्छ भने उसले हान्ने भने फेरि सुइसाइडल पनि हुनसक्छ। सलल बाँध र बगलिहार बाँधमा चाहिँ उसले हान्न सक्छ, यो काहीँ सिभिलियनहरूमा होइन कि इन्फ्रास्ट्रक्चरमा हान्न सक्छ। त्यो हान्यो भने अब चिनाब नदीको त्यो बाँधको पानी ह्वात्तै गयो भने त पूर्वी पन्जाबमा के हुन्छ? पूर्वी पन्जाब भनेको, पूर्वी पन्जाब भन्नाले त अहिलेको भारतको पन्जाब बुझिन्छ फेरि हिस्टोरिकल्ली, तर पाकिस्तानको पन्जाबको पूर्वी भागमा भन्नु पर्यो। पाकिस्तानको पन्जाबको पूर्वी भागमा के स्थिति आउँछ? बाढीले एकैचोटि फेरि के गर्ला? एउटा ठुलो बाँधमा बम हानेर त्यो बाँध फुट्यो भने होइन। अहिले पनि चाहिँ चिनाब नदीमा लगभग लगभग झन्डै भन्नुहुन्छ भने 1.5-2 फिट मात्रै पानी छ चिनाब नदीमा, उयो माछा डुब्ने मात्रै पानी छ अहिले। र त्यहाँ उसले सिन्धु नदीको अनुसार 80% पानी छोड्नु पर्नेमा सबै पानी रोकेर राखिदिएछ। यसले अहिले अब पाकिस्तानको त मेजर प्रडक्ट भनेको चाहिँ धान हो। धान खेतीमा पाकिस्तानलाई धेरै असर पर्यो र किसानहरूलाई धेरै ठुलो असर पर्ने स्थिति देखियो। अब त्यस पछाडि उसले प्रहार गर्न सक्ने सम्भावना भनेको किशनगङ्गा नदीमा एउटा बाँध छ, त्यो बाँधमा प्रहार गर्न सक्ने स्थिति हुनसक्छ। र अर्को अब इन्डुसमा त छैन, म बनाउँछु भनेको छ, सिन्धु नदीमा नै स्वयं माथि सबभन्दा माथि पर्छ, त्यसमा त बनाउँछु मात्रै भनेको छ, मेरो सूचना अहिलेसम्म छैन। त्यस कारण पाकिस्तानले प्रहार गर्न सक्ने भनेको यिनै ठाउँमा हो भन्ने मलाई लाग्छ।
भनेपछि भारत त हेरेर बस्दैन त्यसपछि।
होइन, उसले पनि अब आएकालाई जहाजहरूलाई खसाल्ला, केही गर्ला, उसले रिसिप्रोकेट त पक्कै गर्ला र त्यसको सुरक्षा उसले अहिलेदेखि हेरे होला। र पाकिस्तानले के अरू ठाउँमा होइन भने मिलिटरी एसेटमाथि चाहिँ मतलब आक्रमण भयो भने त फुल फ्लेज वारमा जान पनि सक्छ।
भनेपछि
कारगिल जस्तो लिमिटेड वार हुनसक्छ क्या।
यो तनाव तत्काल अन्त्य हुने लक्षण देखिँदैन।
यो तनाव त घटीमा एक दशकसम्म अन्त्य हुन्न।
तर हामीले त अब अन्त्यको दिशातर्फ जानुपर्ने होइन, सबैले प्रयास गर्नुपर्ने होइन। हामीसँग त संयुक्त राष्ट्रसङ्घ छ, चीन, अमेरिका,
अनि अन्त्य भन्नाले के छ भने एक्सचेन्ज हुँदैन, तनाव भइरहन्छ,
या आक्रमण प्रत्याक्रमण भइरहन्छ एक दशकसम्म।
भइरहन्छ। पहिलो कुरो के छ भने पाकिस्तानमा भएका यो गजवाए हिन्द पक्षीय जो आतङ्कवादीहरू छन्, यो तपाईँले एक दुईवटा इस्युहरू छुट्याउन जरुरी छ। जस्तै कश्मीरको इस्युमा पाकिस्तान ओकुपाइड कश्मीर जो छ, ती कश्मीरीहरूको सङ्गठन र उनीहरूले शान्तिपूर्ण रूपमा कश्मीरको एकीकरणका लागि पनि कसैले कुरा उठाइराखेका होला। तर यो अजहर मसुद होइन हरूको केस त होइन क्या, यिनीहरू कश्मीरी पनि होइनन्। हेर्नुहोस्, यो विशुद्ध क्लिपै आएको छ। गजवा हिन्दका लागि शहीद हुन पाएँ भने मलाई गर्वको विषय हुन्छ, मलाई जन्नत प्राप्त हुन्छ, जन्नत भने स्वर्ग प्राप्त हुन्छ भनेर सारा युवाहरूलाई पढाइराखेको भिडियो क्लिपै आएको छ। हेर्नुहोस्, त्यस कारण यो त के हो भने गजुवा हिन्द भनेको त हिन्दूहरू विरुद्ध हिन्दूहरूलाई समाप्त पार्ने र पुरै भारतवर्षकै इस्लामीकरण गर्ने एउटा रणनीति हो कि इस्लामिक मिलिटेन्सीको।
त्यसलाई पाकिस्तानले प्रमोसन गरेको
त्यसले पाकिस्तानले त्यसलाई राखुन्जेल र सेनाको नियन्त्रणमा त्यो रहुन्जेल, सेना त्यसबाट विच्छेद नहुन्जेल यो समस्याको समाधान।
भनेपछि पाकिस्तानले आतङ्कवादीहरूलाई पालेर राखेको छ
तपाईँ गोली हाना निश्चित त्यो कुरामा के सक्छ? यो म बोलेको होइन, राष्ट्रसङ्घ बोलेको हो, अन्तर्राष्ट्रिय समुदाय बोलेको हो।
र ती आतङ्कवादीहरूको पहिलो निशाना भारत छ।
भारत छ त्यहाँ मात्रै होइन, हमासमा रिक्रुटमेन्टमा पठाउनुपर्छ भनिरहेका छन्, हेजबुल्लामा रिक्रुटमेन्टमा पठाउनुपर्छ भनिरहेका छन्। हेजबुल्लामा अलिकति समस्या छ, किनभने हेजबुल्लाहरू सिया भएको हुनाले त्यहाँ सियाहरूको सङ्ख्या कम छ।
तर अहिले पाकिस्तानले के प्रतिक्रिया दिइरहेको छ भने पहलगाममा जो आक्रमण भयो त्यससँग पाकिस्तान सरकारको केही लेनादेना छैन, कुनै सम्बन्ध छैन।
सरकारले भनेर हुन्छ, जुन सङ्गठनले जिम्मा लिएको छ त्यो सङ्गठनको चाहिँ मतलब क्याम्प उता छ, त्यसका कमान्डर उता छन्, कमान्डर पनि चाहिँ मतलब आइडेन्टिफाई गरी भइसकेका छ। सबै कुरो आइसकेपछि छैन भनेर भयो
अब ती क्षेत्रमा अहिले भारतले आक्रमण गरेर ध्वस्त पारिसक्यो, कति मारिए पनि। अब यसको अर्थ के, आतङ्कवादीहरू सबै सखाप भए?
हुँदैन। जबसम्म पाकिस्तानको मिलिटरी प्रो गजवा हिन्दबाट बाहिरिँदैन र त्यो परवेज मुशरफले त्यो प्रयत्न गरेका थिए, लाल मस्जिदमा आक्रमण गरे उनले, लाल मस्जिदमा रेड गरे हो नि। अब त्यस पछाडि अब मुशरफ नै बाहिरिए। यो एकचोटि यो प्रयत्न चाहिँ नवाज शरीफले पनि गरे, नवाज शरीफलाई नै आर्मीले कु गरिदियो होइन। त्यसकारण जबसम्म यो चाहिँ यो परिस्थिति अन्त्य हुँदैन तबसम्म यो मर्मरिङ र एकअर्कामा लिमिटेड एक्सचेन्जहरू, एलओसीमा चाहिँ हानाहान यी कुराहरू भइरहन्छन्।
अब अहिलेको यो घटनाक्रममा चीन, अमेरिका र राष्ट्रसङ्घको भूमिका कस्तो पाउनुभयो?
राष्ट्रसङ्घ त अब यो ट्रम्पको उदय पछाडि त्योभन्दा अगाडि नै राष्ट्रसङ्घको भूमिका चाहिँ एकदमै अब न्यून भइसक्यो र यी गुटारेस आएपछि त राष्ट्रसङ्घ चाहिँ मृतप्राय जस्तो, एकदमै कुनै प्रकारको भूमिकाविहीन संस्था, केही कामै छैन है।
वक्तव्य निकाल्ने बाहेक अरू काम छैन,
हस्तक्षेपकारी भूमिका गर्न सक्ने स्थितिमा राष्ट्रसङ्घ छैन। चीनको के छ भने अब दक्षिण एसिया र खास गरिकन अरब सागर र पर्सियाको खाडीको नाका जुन छ स्टेट अफ हर्मुज, यो क्षेत्रदेखि लिएर चाहिँ बबल माण्डव क्षेत्रसम्मको अब 8 डिग्री च्यानलदेखि लिएर चाहिँ म त यता पुरै अरब सागर र हिन्द चाहिँ पश्चिम दक्षिण हिन्द महासागरसम्मको रणनीतिक रूपले चाहिँ पाकिस्तान महत्त्वपूर्ण छ चीनका लागि। त्यसकारण पाकिस्तान एउटा ठुलो चाहिँ स्ट्राटेजिक र पोलिटिकल एसेट हो चीनको।
त्यसकारण समर्थन पनि गरेको छ, यसलाई
त्यसकारण समर्थन पनि गर्छ तर धुर पस्न पनि जाँदैन, तर धुर पस्न जाँदैन।
सहयोग गर्दैन।
अब यो संसार वैश्य युग हो है, त्यसकारण केही
अब त्यो कोरा बाहिर मौखिक समर्थनको के अर्थ? सहयोग गर्नु पर्यो नि, आर्थिक सहयोग गर्नु पर्यो, प्राविधिक गर्नु पर्यो, हतियारको सहयोग गर्नु पर्यो।
मिलिटरी होइन, हतियार बेच्छ चीनले, हतियार बेच्छ नि पाकिस्तान, हतियार बेच्छ।
चीनले पाकिस्तानलाई त्यो सित्तैमा सहयोग दिँदैन।
अनि पाकिस्तानको इकोनोमी यस्तो ध्वस्त भएको छ, अब हतियार किन्नतिर लागेपछि अरू जान्छ। अब हामीहरूलाई पनि अप्ठ्यारो के छ भन्नुहुन्छ भने हाम्रो त स्वतन्त्र अर्थतन्त्रै होइन, अर्थतन्त्र भारतलाई जिम्मा लाउने अनि भारतलाई नै सराप्ने नै हो हाम्रो बुद्धि होइन। मैले बारम्बार भारतबाट अर्थतन्त्रलाई स्वतन्त्र बनाऊ भनेको छ, म चाहिँ दलाल। जसले भारतलाई अर्थतन्त्र बुझाएका छन् ती चाहिँ अब राष्ट्रवादी महान है। अनि भारतको अर्थतन्त्रमा उचनिच हुने बित्तिकै हामी सती जाने हो स्वाभाविक रूपले, अहिलेसम्म भएको त्यही हो। त्यसकारण आर्थिक रूपले हामीहरू पनि दबावमा पर्न सक्छौँ, यसको इम्प्याक्टहरू हुनसक्छ। अब अब यसै पनि पाकिस्तानको त आर्थिक बदहाली नै छ, अब योभन्दा अगाडि पनि आएको हो। र अब झन् आर्थिक बदहाली के छ भने पाकिस्तानको टोटल लाइफ लाइन भनेको चाहिँ दुईटा बाँध अत्यन्तै महत्त्वपूर्ण हुन् पाकिस्तानका लागि, एउटा मङ्गला बाँध र अर्को टर्बेला बाँध। त्यसको तल उसले चाहिँ हाइड्रो पावर जेनेरेसनदेखि लिएर साना साना अरू धेरै लो हाइटका बराजहरू बनाएर चाहिँ सिँचाइदेखि लिएर हरेक खानेपानीसम्ममा त्यसले प्रयोग गरेका छ। अब उसले किशन गङ्गा र चिनाब नदीमा रोकिसक्यो, झेलममा बाँध छैन, रन अफ रिभर हाइड्रो पावरहरू मात्रै छन्। अब झेलमको पनि पानी रोक्छु भनिरहेका छ
भारतले त आफ्नो नदीबाट बग्ने कुनै पनि पानीमा अन्त जानै दिन्न भनिसक्यो।
र भनिसक्यो। र त्यसबाट उसले चाहिँ हिमालयन वाटर टनेल बनाएर तल चाहिँ म त बियास, रावी, सतलजतिर मोड्ने कुरामा भारत अगाडि बढ्यो। जहाँसम्म मेरो जोग्राफीको ज्ञान छ त्यो हिसाबले स्योक र सिन्धु दुईटालाई चाहिँ मोड्न त्यति सम्भव देखिन्न। तर यी दुईटैमा पानी परेर बर्सातको कारणले पानीको आयतन नबढेर टेम्परेचर बढ्दै जाँदाखेरि हिउँ पग्लेर मात्रै त्यो पानीको आयतन बढ्ने हो, तिनीहरू वृष्टि छायामा पर्छन् है। त्यो अवस्थामा उसले सिन्धु नदी र स्योक नदीमा बाँध बनाएर स्टोरेज राखिदियो भने ठ्याक्कै अहिले गड जुन ग्रान्ड इथियोपियन रिनेसा ड्याम छ इथियोपियाको, त्यो ड्यामले आसवान बाँध जुन छ सुडान र इजिप्टको लाइफलाइन, त्यसलाई इम्प्याक्ट पारे जस्तै इम्प्याक्ट पार्छ, तल पानीको चाहिँ आयतन कम हुन्छ। टर्बेलामा पानीको आयतन कम हुनु भनेको अब संसारकै प्रसिद्ध र ठुलो बाँधमध्ये पर्छ टर्बेला। त्यहाँ पानीको आयतन कम हुनु भनेको भारत उसका लागि चाहिँ पाकिस्तानका लागि चाहिँ धेरै सबभन्दा ठुलो सङ्कट हो।
ठिक छ, त्यो हेरौँला।
अहिले पाकिस्तानको चाहिँ सबभन्दा ठुलो सङ्कट चाहिँ जल सङ्कट। मलाई त यो स्ट्राइक भन्दा पनि जल सङ्कट जुन आउँदैछ नि त्यो चाहिँ धेरै ठुलो परिस्थिति। पाकिस्तानको सबभन्दा यो दुई चारवटा हाइड आउटमा यो हानेर भन्दा पनि यसले चाहिँ ठुलो पाकिस्तानलाई असर पर्छ।
अब यो यत्रो ठुलो मामिला छ, तर हाम्रो नेपाल गभर्मेन्टको अहिलेसम्म कुनै फर्मल स्टेटमेन्ट हामीले देखेका छैनौँ। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ 1971मा महेन्द्र भागे जस्तो भाग्ने ठाउँ पनि छैन। त्यतिखेर त मोबाइल सोबाइल इन्टरनेट थिएन, गएर सिकार खेल्न चाहिँ गएँ भनेर चितवन जाँदा भएको थियो, तर त्यसले पनि धर्न पाएर आखिरी पछि बङ्गलादेशलाई त रिकग्नाइज गर्नै पर्यो नि त। त्यसकारण अहिले अब मेरो एकदमै करजोरी निवेदन छ प्रधानमन्त्रीजी र नेपालका सबै राजनीतिक दलका मुखियाहरूलाई विशेष गरेर, जब यस्तो स्थितिमा नेपालको पनि एकजना नागरिक जुन आतङ्कवादी वारदातमा मारिएको छ, तपाईँ तटस्थ बस्नु भनेको आतङ्कवादीको पक्षमा उभिनु हो। यो मैले बडो स्ट्रङ कुरा गरिरहेको छु, हेर्नुहोस्।
नेपालले म तटस्थ पनि भनेको छैन,
छैन र त राम्रै कुरा हो, तर पक्षधरता पनि लिएको छैन। अनि कन्फ्युजन होइन, रङ डिसिजन चाहिँ कन्फ्युजनभन्दा राम्रो हुन्छ क्या, किन करेक्सन गर्न सकिन्छ नि रङ डिसिजन।
तर long time silence is a neutrality.
तर
Confusion के गर्ने के नगर्ने,
कन्फ्युजनमा बस्नु हुँदैन एउटा। र दुईटा विशेष अहिलेको अवस्थामा हाम्रो जुन भौगोलिक अवस्थिति छ, सांस्कृतिक स्वरूप हाम्रो जुन छ र आर्थिक परिस्थिति जुन छ, ती सबै कुरालाई मध्यनजर गरेर हामीले दुईटा चाहिँ एकदमै अहम फैसला गर्ने, साहसिक फैसला गर्ने परिस्थिति आएको छ। र त्यो गर्नुभयो भने ओलीजीलाई चाहिँ म के भन्ने, अब म त धेरै ठुलो फुलमाला लिएर म
के हो दुईटा फैसला थियो गर्नुपर्ने?
चाहिँ उहाँलाई भेट्न जान्छु म आफै पनि फुलमाला लिएर।
फुलमाला लगेर
र उहाँको इतिहासमा धेरै सुन्दर नाम रहनेछ। पहिलो, यो सार्क भन्ने संस्थाको एकलौटी विघटन गरिदिनुहोस् उहाँले, नेपाल अध्यक्ष भएको हुनाले। नेपाल अध्यक्ष नभएको भए सरोकार थिएन,
सार्क विघटन गर्नु पर्यो
गरिदिनु पर्यो। अब यसको हामी एकतर्फी केही जरुरी छैन, सबैलाई चिठी लेखेर पठाइदिउँ,
एकतर्फी रूपमा, कसैसँग सल्लाह परामर्श जरुरी छैन, सार्क समाप्त भयो।
समाप्त भयो।
नम्बर 1।
कसैलाई उजुर बाजुर गर्नु छ भने गएर अध्यक्षता ल्याऊ। दोस्रो, डिप्लोमेटिक इम्युनिटी नभएका भएका मान्छे बाहेकको हकमा चाहिँ सुप्रदगी सन्धि गर्नुपर्छ। यो दुईटा गरेर अहिले हामीहरूको आर्ट अफ लिभिङ चाहिँ अगाडि बढाउनुपर्छ।
सुपुर्दगी सन्धि हामीले को कोसँग गर्नु पर्यो?
अनि सुप्रदगी सन्धि भारतसितको कुरा गरेँ मैले,
अरूसँग परेन।
अरूसँग भने अरूसित मुद्दा आएको बेला निर्णय गरौँला न, त्यो त तात्कालीन परिस्थितिबाट
जे होस् तत्काल भारतसँग सुपुर्दगी सन्धि गरिहाल्नु पर्यो।
गरिहाल्नु पर्यो। यो दुईटा गर्नुपर्छ। यो दुईटा गरेन भने हामी जहिले पनि चाहिँ एउटा शङ्काको दायराभित्र पर्ने स्थिति आयो। सार्कले त शङ्काको दायराभित्र होइन, सार्कको अर्को पहल भयो होइन।
तर अहिलेसम्म ओली गभर्मेन्ट चुपचाप, अब चौथाइवाले पनि आउनुभयो भाजपाको विदेश विभाग प्रमुख, उहाँको भ्रमणको स्पष्ट एजेन्डा थाहा नै थियो। अब भारत पाकिस्तान तनाव बढिरहेको बेलामा उहाँले भारतसँग तपाईँहरूको साथ भन्ने त्यो म्यासेज उहाँ दिएर जानु नै भएको हो। त्यसपछि अब स्ट्राइक भयो पाकिस्तानमा, तर नेपाल गभर्मेन्ट, नेपालका पोलिटिकल पार्टीहरू चुपचाप छन्। अहिलेसम्म चाहिँ नबोल्नुको पछाडि ओलीको चाहिँ अथवा हाम्रो परराष्ट्र मन्त्रीको भित्री मनसाय के हुनसक्छ?
उहाँहरूसित म संवादमा छैन। जतिसम्म म नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र हाम्रो सम्बन्ध र परराष्ट्र सम्बन्ध सम्बन्धी प्रतिक्रिया जस्ता आउनुपर्छ भन्ने कुरामा म दृढताका साथ विश्वास गर्छु, ती आधारमा सरकारले उपयुक्त कदमहरू अहिलेसम्म चालिराखेको अवस्था होइन।
यसमा चाइनिज इन्फ्लुएन्स अथवा एउटा यो कुरा पनि सुनिँदैछ कि पाकिस्तानी मिलिट्री पनि नेपालमा छ,
अब त पाकिस्तानको मिलिटरी नेपालमा चाहिँ त्यो पहलगाउँ आक्रमण हुनुभन्दा अगाडि नै चाहिँ तय भएको भ्रमण सेड्युल अनुसार आएको भनेर सेनाले विज्ञप्ति जारी गरिसकेका छ। मलाई मेरो सेनाप्रति ठुलो भरोसा छ। अब हाम्रो मिलिटरी के भने अब म स्टाफ कलेजमा पनि कहिलेकाहीँ मलाई पढाउन बोलाइरहेको हुन्छ, त्यहाँ पाकिस्तानी मिलिटरी अफिसरहरू पनि हुन्छन् होइन।
तर सिचुएसन चेन्ज भयो नि।
हाम्रा पनि स्टाफ कलेजमा सबै देशका मिलिटरी अफिसरहरू आएर पढिरहेका हुन्छन्। त्यसकारण त्यो एउटा सामान्य सेड्युल अनुसारको कार्यक्रम हो भनेर नेपालकोले भनेको छ र यसको अहिलेको एस्क्यालेसनसित कुनै लेनदेन छैन भनेर। त्यस कारण यसलाई म त कुनै ब्लो अप गरेर ठुलो मुद्दाको रूपमा लिइरहेको छैन मैले।
तर नेपाललाई प्रयोग गरेर नेपालको भूमि एकअर्काको देशमा प्रयोग नहुने भन्ने छ नि त।
त्योभन्दा होइन, त्यो डरलाग्दो त त्योभन्दा पनि डरलाग्दो विषय के छ भन्नुहुन्छ भने अहिले तराईमा बढ्दै गएको रेडिकलाइजेसन, तिन चारवटा दृश्य भन्छु म तपाईँलाई। एउटा दारुल उलुमका विगत 4-5 वर्षका क्रियाकलापहरू हेर्नुहोस्। नेपालमा एउटा दारुल उलुम छ सुनसरीको भोटाहामा, त्यहाँ को को आए, को को पढ्दैछन् र त्यसका शिक्षकहरू को को छन्, त्यसको रेकर्ड गम्भीरतापूर्वक नेपालको इन्टेलिजेन्स, मिलिटरी इन्टेलिजेन्सले पनि विश्लेषण गर्नुपर्छ। भर्खर मात्रै तब्लिगी जमातको जयकार गर्दै नेपालको ट्राफिकको त्यो पहेँलो ज्याकेट लगाएर जुलुस निकालेको दृश्य नेपालको तराई क्षेत्रमा देखियो। हिजो अस्ति मात्रै मुहर्रमको अवस्थामा विराटनगरमा तरवार नृत्यको दृश्य हेर्नुहोस्। अस्ति हनुमान जयन्तीमा वीरगञ्ज छप्कैयामा घटेको घटना हेर्नुहोस्। त्योभन्दा अगाडि बालाकोट स्ट्राइक जतिखेर सर्जिकल स्ट्राइक भयो त्यतिखेर पाकिस्तानको झन्डा लिएर कुनै जिल्लामा जुलुस निक्लियो, हिन्दुस्तान मुर्दाबाद भनेर। यस्ता दृश्यहरू र पहाडमा पनि रेडिकलाइजेसनको परिस्थिति निर्माण भइरहेको छ, पहाडतर्फ पनि सरिरहेको छ।
तराईबाट पहाडतर्फ सरिरहेको,
किनभने नेपालमा पहाडमा पनि ती हाम्रा रैथाने मुसलमानहरू छन् त्यहाँ। यसले के भने नेपालको रैथाने मुसलमानहरूलाई एउटा सङ्कटमा पार्ने स्थिति देखिरहेको छ हेर्नुहोस्, यो रेडिकलाइजेसनले।
यसको पछाडि कसले खेलिरहेको छ?
र यसमा तपाईँ हेर्नुहोस्, यसमा अर्को भन्छु, एनआरसीबाट विस्थापित भएका बङ्गाली मुसलमानहरू नेपालमा अहिले कति छन्? तिनीहरू नन बायोलोजिकल नागरिक सन्तानको रूपमा तिनीहरूले नागरिकता लिएको चर्चा पनि आउन थालेको छ। रोहिङ्गा हिजो मात्रै के अरे काभ्रेबाट रोहिङ्गाहरूलाई फिर्ता गरेका छ। रोहिङ्गाहरू नन बायोलोजिकल सन्तान भएका छन् कि छैनन् तराईका क्लस्टरहरूमा गएर, यो पनि अनुसन्धानको विषय हो। हेर्नुहोस्, यी सबै विषयमा गम्भीरतापूर्वक हामीहरूले हाम्रो ध्यान जानु जरुरी छ। दोस्रो अर्को डरलाग्दा रिपोर्टहरू छन्, 8-10 हजार मान्छेहरू भारततर्फ पनि र नेपालतर्फ पनि दुईतिरै मतदाता छन् र नेपालको बोर्डर लाइनमा को कन्स्टिट्युएन्सीबाट मात्रै किन ओबेसीको पार्टीले चुनाव जितिरहेको छ बिहारमा?
त्यसको रहस्य त्यही हो।
त्यहाँ भने यस्ता विषयमा हामीले गम्भीरतापूर्वक आजै यी विषयहरूलाई संज्ञानमा लिएनौँ भने, मैले बारम्बार धेरै ठाउँमा भनेको छु, मेरो त यो उमेर भयो, मेरै उमेरमा त भेटौँला नभेटौँला, मभन्दा निकै अनुज पिँढीको मान्छे हो तपाईँ। तपाईँहरूको उमेरमा र मेरा छोराछोरीले त एकदमै खराब परिस्थिति नेपालको तराईमा भेट्छन्।
अब हामीले आफ्नो आन्तरिक सुरक्षा र छिमेकी भारत जो द्वन्द्वको अवस्थामा रहेको छ त्यसतर्फ पनि चाँडै मुख खोल्दै आतङ्कवादको विपक्षमा चाँडोभन्दा चाँडो उभिनु पर्यो र आन्तरिक हिजो अब सुरक्षा समितिको बैठक पनि बसिरहेको छ।
हो, सो हेर्नु पर्यो सब। तर तपाईँका चाहिँ अब उत्तर प्रदेशमा धेरैवटा मद्रसा चाहिँ जो सरकारमा दर्ता नभएका, 10 गजाभित्र रहेका, नेपालबाट फन्डिङ भएका भनिएका मद्रसाहरू धेरैवटा भर्खर आज 4-5 दिनभित्रमा भत्काइएको छ। नेपालभित्र मद्रसाहरूको अभिलेखीकरण के हो? त्यो मद्रसाका शिक्षकहरू कहाँ कहाँबाट आएका छन्? मद्रसामा चाहिँ बस्ने त्यहाँ को को मान्छेहरू आएर बसिरहेका छन्, को को मान्छेले पढिरहेका छन्, के पढाइराखिएको छ, यसको संज्ञान छ?
सरले जो यो सूचना,
कतिवटा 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 मर्कज भइरहेका छन् नेपालको पूर्व पश्चिमदेखि,
जो यो सिनारियो प्रस्तुत गर्नुभयो, जो डरलाग्दा रिपोर्टहरू सूचनाहरू छन्,
र त्यो मर्कजहरूमा के कुरो भइरहेको छ, यसको लेखा सरकारलाई यी चाहिँ मतलब यो कुरो चाहिँ मतलब संज्ञानमा छ?
त्यही भनेको मैले यो हाम्रो देशमा त प्राइम मिनिस्टर होस्, होम मिनिस्टर, फरेन मिनिस्टर, जोसुकै हुन्, चाहे गठबन्धन दलका शीर्ष नेताहरू, यिनीहरूको ध्यान भनेको त धितोपोतो बोर्डमा के भइरहेछ, गभर्नर कसलाई बनाउने, राजदूत कसलाई बनाउने, यो बाहेक यो पेरिफेरीभन्दा बाहिर गएको भेट्नु भएको छ र
होइन, यो त रेगुलर एडमिनिस्ट्रेसन हो, त्यसमा ध्यानमा जानु राम्रो विषय हो,
त्योभन्दा पर त जानै सकेनन्।
होइन? अन्यथा इन्ट्रेस्ट बाहेक त्यसमा त्यहाँ ध्यान जानु राम्रो विषय हो है, अन्यथा इन्ट्रेस्ट नराखिकन त्यो रेगुलर चाहिँ मतलब यो एउटा के भने सरकारका रेगुलर ड्युटीहरू हुन्। अब यी विषयहरू हेर्नुहोस्, र तपाईँलाई अर्को भनौँ, र पहाडमा पनि कन्भर्सन र कन्भर्ट भएका मान्छेहरूको रेडिकलाइजेसन सुरु भएको छ। इस्लाममा कन्भर्ट गर्ने अनि त्यसलाई रेडिकल बनाउने।
त्यो भनेको त आतङ्कवादको बीजारोपण हो।
अब यो स्थिति रह्यो भने हो, यो स्थिति रहिरह्यो भने भोलि त्यसैले नेपालका रैथाने मुसलमान, पालीका मुसलमानहरूलाई समस्या पर्न सक्छ, मियापाटनका मुसलमानहरूलाई समस्या पर्न सक्छ, दुलेगौडाका मुसलमानहरूलाई समस्या पर्न सक्छ। यी त हाम्रा रैथाने मुसलमान हुन् नि। आउँछन् अब त सलाम वालेकम भन्छन्, यहाँका हाम्रा साथीले पनि वालेकम सलाम भन्छन्। अब त्यो अब्दुल करिम टुन्डा हो कि के जाति हो भनेर कसरी जान्ने?
अब हामीले यसमा हाम्रो गभर्मेन्टको ध्यानाकर्षण गराउनु बाहेक बाँकी त केही रहेन, होइन सर?
के गर्ने त, म त कुनै आउटफिटको मान्छे होइन।
तर एउटा गम्भीर सूचना, देशको एउटा परिस्थिति अवश्य।
मलाई के भने यी परिस्थितिहरूको बारेमा म मेरो जानकारीमा भएका विषयहरू मिडिया मार्फत राखिदिने हो। उहाँले मलाई पात्र सम्झेर डाक्नुभयो र सोध्नुभयो भने भनिदिने हो, होइन?
हस् हुन्छ सर, समय सक्यो, निकै गम्भीर र महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अन्तर्राष्ट्रिय मामिला विज्ञ अरुण सुवेदी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.